Hello everyone, namaste and welcome back to my channel Learn with Sush. आज पनि हजुरहरूको सामु अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। त्यो हो सन्तुलित आहार यानि कि ब्यालेन्स डाइट। मैले अगाडिको भिडियोमा हजुरहरूलाई खानाको बारेमा, खानामा कस्तो कस्तो न्युट्रिएन्टहरू, पोषक तत्त्वहरू पाउँछ भनेर जानकारी दिइसके। आज चाहिँ हामीले सन्तुलित आहार, खाना त हामीले खान्छौँ नै हैन, सन्तुलित आहार अथवा ब्यालेन्स डाइट भन्नाले यस्तो आहारलाई जनाउँछ जसले तपाईको शरीरलाई आवश्यक सबै पोषक तत्त्वहरू उपयुक्त मात्रामा प्रदान गर्दछ, जसले हाम्रो स्वास्थ्य राम्रो बनाउँछ र हामी हेल्दी हुन्छौँ। Balance diet helps the body to function properly, supports the immune systems and contributes to the mental and physical health. अनि सन्तुलित आहार उमेर, लिङ्ग, शारीरिक क्रियाकलापको स्तर र अरू विशिष्ट अवस्थामा चाहिँ यो सबैको फरक फरक हुन्छ। जस्तै प्रेग्नेन्सीमा, सुत्केरी अवस्थामा, त्यस्तै गरी बिरामी भएको अवस्थामा चाहिँ यो फरक फरक हुन्छ। Since no single food can fulfill our nutritional need, it is crucial to eat a variety of foods. However, some should consume more frequently and than other to maintain optimal health. हामीलाई ब्यालेन्स डाइटको बारेमा थाहा भयो। अब हामी जाउँ सिद्धान्त यानि कि प्रिन्सिपल अफ ब्यालेन्स डाइट। कस्तो कस्तो खाना खानुपर्छ त, हामीले कसरी चाहिँ खानुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँ भन्न गइरहेको छु है त। WHO, CDC, USDA ले 2020-21 मा निकालेको अनुसार चाहिँ अब मैले यहाँ सर्टेन प्रिन्सिपलहरू राखेको छु, हेर्नुहोस् है त। फर्स्टमा चाहिँ भेराइटी इन फुड चोइस है, भेराइटी इन फुड चोइस हुन पर्यो है। ब्यालेन्स डाइट चाहिँ सबै ग्रुपबाट आउनु पर्यो क्या। हामीले जुन cereal or grain, vegetable, fruits, milk and meat प्रडक्ट्सहरूबाट चाहिँ आउनु पर्यो है। अब यसमा पनि के छ भने हाम्रो प्लेट जुन छ नि, प्लेटमा चाहिँ हाफ चाहिँ कलरफुल फ्रुट्स र भेजिटेबल हुनु पर्यो भने अर्को चाहिँ हामीले होल ग्रेनबाट चाहिँ हामीले ब्राउन राइस अथवा ब्रेड अथवा पास्ता त्यो चाहिँ हामीले चुज गर्न सक्छौँ है, अथवा खाना राइस चुज गर्न सक्छौँ। अनि करेक्ट एमाउन्टमा खानु पर्यो, हामीले भेराइटी अफ फुड खानु पर्यो। त्यस्तै गरी मोडरेसन छ सेकेन्ड नम्बरमा। अनि avoid consumption of certain foods, specially food high in fat, sugar, salts, as they can lead to a health issue like obesity or heart disease. WHO recommends sodium intake should be less than 2000 mg, 2 ग्राम भन्दा थोरै खाने भनेको छ, to prevent from blood pressure है, अथवा कार्डियोभास्कुलर डिजिजहरूबाट प्रिभेन्ट गर्नको लागि।
Hi.
अर्को 3 नम्बर छ adequate amount of macro and micronutrients, जुन हामीले पहिला पनि क्लासमा भनिसके, म्याक्रोन्युट्रिएन्ट र माइक्रोन्युट्रिएन्ट्स। अब कति कति खानुपर्छ यहाँ हेर्नुहोस् है त। एभरेज एडल्टले 2000 किलो क्यालोरी खान्छ भनेर हामीले भनिसकेको छौँ। त्यसबाट चाहिँ हाम्रो कार्बोहाइड्रेट फुड चाहिँ 45 देखि 65% चाहिँ हामीले खानुपर्छ। जो चाहिँ सेडेन्टरी लाइफस्टाइल, जो घरमा बसिरहेको छ, काम गर्दैन, त्यस्तो मान्छेले 45% खानु पर्यो भने अब त्यसमा पनि मोडरेट, माइल्ड अथवा हेभी भनेर पनि हामीले भन्न सक्छौँ। जो हेभी वर्करहरू छ उहाँहरूले चाहिँ 65% खानु पर्यो र सर्टेन कन्डिसन, डिजिज कन्डिसनहरूमा पनि हामीले कार्बोहाइड्रेटलाई इन्क्रिज गर्नु पर्यो। प्रोटिन पनि त्यस्तै छ, 10 to 35% भनेर छ। हामीले चाहिँ अब एनिमल, प्लान्ट प्रडक्ट्स दुइटै मिलाएर खानुपर्छ। त्यस्तै गरी फ्याट्सको कुरा छ, फ्याट 20 देखि 35% भनेर छ। हामीले चाहिँ एकदम हेल्दी अनस्याचुरेटेड फ्याट, जुनमा चाहिँ मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड फ्याटहरू चाहिँ खानु पर्यो। जस्तै यहाँ इक्जाम्पल पनि दिएको छु, हेर्नुहोस् है, एभोगाडो, नट्स, फ्याटी फिसहरू तिनीहरू भयो। भाइटामिन्स र मिनरल्स पनि हामीले इनफ एमाउन्टमा खानु पर्यो होइन। र ब्यालेन्स डाइटको हामी पछि कुरा गर्नेछौँ, फुड पिरामिड्स भनेर, त्यसमा मैले डिटेल रूपमा भन्नेछु। अनि अर्को छ फाइबर। फाइबर चाहिँ कार्बोहाइड्रेटभित्र आउँछ। हामीले चाहिँ दिनमा 25 देखि 30 ग्रामसम्म चाहिँ हामीले फाइबर खानुपर्छ है। फाइबर चाहिँ हामीले फ्रुट्स र भेजिटेबलबाट लिन सक्छौँ। यसले चाहिँ हाम्रो डाइजेसनमा नि हेल्प हुने भयो र अर्को चाहिँ कार्डियोभास्कुलर डिजिजहरूबाट प्रिभेन्ट गर्ने भयो, हार्ट डिजिजहरू। त्यस्तै गरी वाटर एकदमै इम्पोर्टेन्ट, हामी एकदम हाइड्रेटेड हुनु पर्यो है।
वाटरको धेरै फङ्सन छ। जस्ट लास्ट भिडियोमा मैले वाटरको फङ्सनहरू पनि भनेको थिएँ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। त्यस्तै गरी अर्को पोर्सन कन्ट्रोल। हामीले त खाना त खान्छौँ होइन, तर एकैचोटि यति खाने अनि फेरि बिचमा ग्याप, त्यसरी खानु भएन। हामीले चाहिँ एटलिस्ट 4 आवरभित्र चाहिँ हामीले खानु पर्यो, किनभने हाम्रो स्टोमकबाट नियरली चाहिँ 1500 ml चाहिँ एसिड HCl निक्लिन्छ। यदि हामीले 4 घन्टाभित्र खाएनौँ भने चाहिँ त्यो HClले झन् पेटको झिल्लीहरूलाई चाहिँ असर पार्न सक्छ। अर्को छ फिजिकल एक्टिभिटिज। हामीले अब खानाको साथसाथै सन्तुलित आहारको साथसाथै हामीले फिजिकल एक्टिभिटिज चाहिँ गर्न एकदमै जरुरी छ है। हामीले फिजिकल एक्टिभिटी गऱ्यौँ भने हाम्रो कार्डियोभास्कुलर हेल्थहरू, त्यस्तै गरी अरू हेल्दी वेटहरू मेन्टेन गर्न सक्छौँ है। अर्को छ लिमिटिङ प्रोसेसिङ फुडहरू। हामीले प्रोसेस गरेको फुडहरू चाहिँ एकदमै लिमिट गर्नु पर्यो, जस्तै सुगरी फुडहरू, स्न्याक्सहरू, रिफाइन्ड फुडहरू चाहिँ हामीले कम खानु पर्यो। यो भयो हाम्रो प्रिन्सिपल अफ ब्यालेन्स डाइट है। अब जाउँ इम्पोर्टेन्स अफ ब्यालेन्स डाइट। किन चाहिँ हामीले ब्यालेन्स डाइट खाने त म भन्न गइरहेको छु। फर्स्टमा त हाम्रो न्युट्रियन्ट रिक्वायरमेन्ट, जुन हामीले vitamins, minerals, carbohydrate, protein, fat, water भनेका छौँ, त्यो चाहिँ हाम्रो एडुकेट न्युट्रियन्ट्स रिक्वायरमेन्ट मिट गर्नको लागि है। हामीले चाहिँ भेराइटी अफ फुडहरू अथवा फुड प्रडक्ट्सहरू चाहिँ खानु पर्यो, जसले गर्दा हाम्रो चाहिँ सेलहरू, हाम्रो बडी फङ्सन चाहिँ प्रपरली हुन्छ। अर्को to maintain good health and prevent from disease है। हाम्रो हेल्थ, अब हामीले वेल ब्यालेन्स डाइट खायो भने चाहिँ हाम्रो हेल्थ चाहिँ एकदमै मेन्टेन हुन्छ र हामी चाहिँ डिफ्रेन्ट डिजिजहरूबाट प्रिभेन्ट हुन सक्छौँ। त्यस्तै गरी इम्प्रुभड इम्युन सिस्टम हुन्छ। हामीले अब खाना राम्रोसँग नियमित खायौँ भने चाहिँ हामीमा इम्युनिटी पावर चाहिँ एकदमै डेभलप हुन्छ होइन, हामी चाहिँ डिजिजहरूबाट प्रिभेन्ट हुन्छौँ। अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ वेट म्यानेजमेन्ट है। वेट म्यानेज त एकदमै इम्पोर्टेन्ट। हामीले 80% चाहिँ हामीले फुडबाट कन्ट्रोल गर्छौँ हाम्रो वेट है। अनि अरू छन् 20% फिजिकलको कुराहरू भयो, बेटर स्लिप, हामी राम्रोसँग सुत्नुपर्छ, सुतेन भने पनि हाम्रो मेटाबोलिक एक्टिभिटिजहरू, बेसल मेटाबोलिक रेटहरू चाहिँ डिक्रिज हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी मोटाउँदै जान्छौँ है। धेरै सुनिन्छ कसरी सुतेन भने मोटाइन्छ, झन् दुब्लाइन्छ भन्ने सुनिन्छ, त्यो चाहिँ गलत हो है। दुइटै कारण छन्। यदि हामी साउन्ड स्लिप गऱ्यौँ भने हामी हाम्रो वेट मेन्टेन गर्न सक्छौँ, तर हामी धेरै सुत्यौँ भने पनि हामी मोटाउँछौँ र एकदमै थोरै सुत्यौँ भने पनि हामी मोटाउँछौँ है। धेरै सुत्यौँ भने चाहिँ हाम्रो फिजिकल एक्टिभिटिज लेस हुने भयो, त्यही भएर हामी मोटाउँछौँ। अर्को थोरै सुत्यौँ भने चाहिँ हाम्रो बेसल मेटाबोलिक रेट चाहिँ लो हुन्छ, त्यसै कारणले गर्दा हामी मोटाउँछौँ है। अर्को छ healthy body growth and development भनेको छ है। जस्तै हामी राम्रोसँग सन्तुलित आहार खायौँ भने हामी चाहिँ राम्रोसँग बढ्न सक्छौँ। स्पेसली बच्चाहरूले राम्रोसँग प्रपर न्युट्रियन्ट्स खायो भने चाहिँ उनीहरूको हाइट वेट चाहिँ एकदमै राम्रो हुन्छ। त्यस्तै गरी अर्को छ क्वालिटी अफ लाइफ। हामी हेल्दी रहन्छौँ हेल्दी खानाले, जसले गर्दाखेरि हाम्रो क्वालिटी अफ लाइफ पनि एकदमै राम्रो हुन्छ है। डिजिज लाग्दैन, डिजिजबाट प्रिभेन्ट हुन्छौँ, जसले गर्दा हाम्रो डे टु डे लाइफ एक्टिभिटिजहरूमा चाहिँ हामी इन्भल्भ हुन सक्छौँ, प्रोडक्टिभिटी राम्रो हुन्छ। सो यति नै हो ब्यालेन्स डाइटको कुरा। हामी अब नेक्स्ट भिडियोमा चाहिँ फुड पिरामिड र सर्भिङ साइजको कुरा गर्नेछौँ। फुड पिरामिड्स पनि यही ब्यालेन्स डाइटभित्र पर्नेछ होइन। So thank you for watching my video. Don't forget to like, share and subscribe.